विगत 3 महिनादेखि देशमा एउटा भाष्य गजबले नै स्थापित भइरहेको थियो, त्यो अहिलेको अन्तरिम सरकार विदेशीले बनाएको र जेनजी आन्दोलन पनि विदेशीकै इसारामा भएको हो भन्ने। तर आज त्यही सरकार विरुद्ध त्यही जेनजीहरू राजीनामा देऊ देऊ भन्दै सडकमा उत्रिएका छन्। भनेपछि अब यहाँबाट दुईवटा कुरा प्रश्न हुन्छ, कि त यो सरकार विदेशीले बनाएको भन्ने कुरा बेतुकको हल्ला मात्रै थियो, कि त यो सरकारले विदेशीको इच्छाअनुसार काम नगरिकन देशको हितमा काम गर्न थाल्यो। यदि होइन भने हिजो सुशीला कार्की त हामी सबैको आमा हुन् भन्दै लम्पसार परेर खुट्टा ढोग्ने अनि ओमप्रकाश अर्याल त बालेनको सल्लाहकार, ओली जोडिएको गिरिबन्धु काण्डको मुद्दा सर्वोच्चमा लाने देशभक्त व्यक्ति हो भन्दै वाहवाही गर्दै डिस्कोर्डमा भोट हालेर लौ हाम्रो प्रधानमन्त्री भनेर छान्ने आफै, अनि अहिले 3 महिना पनि पुग्न नपाउँदै त्यही आमाको विरुद्ध सडकमा आउने यो किन र के को लागि? यसको अर्थ मैले जेनजीहरूलाई खबरदारी गर्दै नगर्नु भनेको होइन, तर खबरदारी गर्ने तरिका भएन। अब अहिले जेनजीहरू भन्छन् यो सरकारले हामीले भने जस्तो काम गर्न सकेन, आन्दोलनमाथि दमन गर्न लगाउने तत्कालीन सरकारका ओली र लेखकहरूलाई पक्राउ गरेर कारबाही गर्न सकेन रे। अनि सकोस् पनि कसरी र कहाँबाट? उता ओली खुलमखुला भन्दैछन् बरु गोली खान तयार छु तर बयान दिन जान्न, अनि ओली र लेखकलाई साथ दिन सिङ्गो एमाले र काङ्ग्रेस तयार छ। अर्थात् जेनजी आन्दोलन र यो सरकारको विपक्षमा काङ्ग्रेस र एमाले एक ढिक्का छ, तर के यो आन्दोलन र सरकारको पक्षमा तिमी जेनजीहरू एक ढिक्का छौ? हो, तिमीहरूले आज सडकमा गएर खोजेको प्रश्नको उत्तर यही हो कि तिमीहरू 2 दिने आन्दोलनबाट भवितव्यमा बनेका अगुवा वा नेताहरूमा एकता नभएकै कारण यो सरकार लुलो भएको। यसो भन्दै गर्दाखेरि यो सरकारले पछिल्लो 3 महिनाभित्र केही पनि काम गर्दै गरेन भनेर भन्न मिल्दैन, किनकि अख्तियार पनि सरकारकै एउटा अङ्ग हो र अख्तियारले जसरी पहिले थन्क्याएर राखेको फाइलहरू अहिले भटाभट खोलिरहेको छ त्यसको कारण यही सरकार हो। त्यसैले केही गर्दै नगरेको भन्न मिल्दैन, तर जति गर्नुपर्ने हो त्यो चाहिँ पक्कै नगरेकै हो। गरोस् पनि कसरी? हप्तै पछि एउटा न एउटा जेनजी आफ्नो माग लिएर सिंहदरबार पुगेकै छ, मुद्दा लगेर गयो अदालतले फुत्त फुत्त धरोटीमा छाडिदिन्छ, काङ्ग्रेस एमाले पेलेको पेलेकै छ, अदालतबाट कुन दिन सरकार ढल्ने हो ठेगान छैन। अहिले भटाभट फाइल खोलौँ भने भोलि सत्ता तिनीहरूकै हातमा जाने पक्का छ, अनि त्यसपछि के हालत हुन्छ त्यो पनि थाहा भएकै कुरा हो। आँटै गरेर लौ न त अलिक ठुल्ठुलो नेतालाई पक्राउ गरौँ भन्यो भने प्रहरी प्रमुखहरू मान्दैन, उल्टै राजीनामा दिने धम्की दिन्छन्। आउने निर्वाचनमा सत्ता युवा र नयाँको हातमा जाने कतै केही छाटकाट देखिँदैन, किनकि नयाँ भन्नेहरू त एक अर्कासँग सिङ्गौरी खेल्न र खुट्टा तानातान गर्नमै व्यस्त छ। अनि यो सरकारसँग आँट चाहिँ आओस् कहाँबाट? त्यसैले यदि साँच्चै जेनजी आन्दोलनको मर्मलाई जीवित राखेर देशमा परिवर्तन र सुशासन ल्याउनु छ भने यसरी सडकमा आएर होइन, सबै खाले जेनजी नामक समूहहरू पहिले खारेज गर अनि देशैभरको जेनजीहरूलाई समेट्न र अटाउन सक्ने गरी एउटा आधिकारिक जेनजी समूह बनाऊ। हल्ला वा वावाईमा होइन, कसरी बन्छ यो देश भन्ने कुराको गहन छलफल गर, धेरै सबैलाई राख होइन, ठुल्ठुला विज्ञहरूलाई राख, एउटा छलफल गरेर भाषणमा होइन प्र्याक्टिकल हिसाबले एउटा खाका बनाऊ अनि त्यो भिजन पहिले आफूले राम्रोसँग बुझ अनि घर घरमा गएर आफ्नो आमा बुवा र छिमेकीलाई बुझाऊ। सबै जेनजीहरूले यति मात्रै गर्न सक्यो भने आउने निर्वाचनबाट सही व्यक्तिहरू पक्कै पनि सत्तामा जान सजिलो हुनेछन्। अनि त्यसपछि ती व्यक्तिहरू नबिग्रिउन् भन्ने खातिर सत्तामा पुगेपछि उनीहरूलाई निरन्तर खबरदारी गर। यति गरेपछि बन्दैन त देश। सधैँ खालि सडकमा आउने, नारा गर्ने, जुलुस गर्ने, खालि मुर्दाबाद र जिन्दाबादको नारा लगाएर देश कदापि बन्दैन। यो कुरा हिजो विगत जब माओवादीको जनयुद्ध भयो त्यसपछिदेखि अहिलेसम्म भोग्दै आएको, देख्दै आएको कुरा हो। त्यस कारणले गर्दाखेरि सडकमा आउने, फेरि थप क्षति गर्ने, बेकारमा युवाहरूलाई लडाउने फुटाउने काम कसैले पनि नगर। म यही भन्न चाहन्छु कि अब यो देशमा परिवर्तन गर्ने हो भने पहिले तिमीहरू जेनजी भन्ने समूहहरू पहिला एक बन। अहिले जेनजी पनि खाले खाले जेनजी, कोही राजावादी जेनजी, कोही केवादी जेनजी, कोही हिन्दूवादी जेनजी, कोही अर्को जातवादी जेनजी, यस्तो पाराले हुँदैन। जेनजीहरू कुनै वादी र धर्म कर्म दल नभइकन एउटा सीमित सिङ्गो सङ्गठन बनाऊ जेनजीहरूको, त्यसमा सबैलाई समेट, मै हुनुपर्छ नभन, सबैलाई मिलाएर अगाडि बढाऊ अनि त्यो हिसाबले अगाडि जान सक्यो भने बल्ल जेनजी आन्दोलनको मर्म बच्न सक्छ। कसरी जेनजी आन्दोलन यस्ता ठुला ठुला आन्दोलनपछि कसरी सर्भाइभ गरेको रहेछ, त्यो देशमा सत्ता कसरी चलेको रहेछ, अरू देशको उदाहरणहरू हेर, सिक, त्यहाँबाट केही कुराहरू राम्रो कुराहरू लिऊ अनि मात्रै देश बन्छ। यदि होइन भने अबको केही महिनापछि चुनाव हुन्छ या संसद पुनर्स्थापना हुन्छ, त्यसपछि जेनजीहरू जेल जाने तयारी गर।